माथिबाट ढुङ्गा खसेर भयो।
माथिबाट त्यो माछा सुत्त लाग्यो नि, माथिबाट बाख्राले ढुङ्गा लुटाइदियो।
ए
अरू बाख्रा उता पारीतिर।
नाडी चले, नाडी चले। कसरी के भयो त्यो विषयमा बताइदिनु।
सर यसो अब के भएन, यो माथिको पानी यो पानीले सुकाएको हामीले होइन, तल चाहिँ तिनवटा पाइप हालेको थियो खोलामा, त्यो पानी सुकाएको, यहाँ माथि बाख्रा रहेछन्, त्यो बाख्राले चाहिँ ढुङ्गो लुटा हामीलाई थाहा भएन, यहाँ ढुङ्गो यहाँ टाउकोमा लाग्यो उसको
टाउको ढुङ्गा लाग्यो कहाँनिर?
ढुङ्गा तल तालमा हो, तल यहाँबाट जानुपर्छ।
तल हो। यहाँ माछा मारिरहेको अवस्थामा यो छ नि दोपट्टा छ नि, यो दोपट्टामा माछा मारेको अवस्थामा तपाईँहरूले माथिबाट ढुङ्गा आउँदाखेरि तपाईँहरूलाई कुनै थाहा पाउनु भएन। तपाईँको निर्मल दाई कति नजिक अनि तपाईँहरू कति नजिक हुनुहुन्थ्यो? निर्मल दाई कति कति डिफ्रेन्समा टाढा नजिक हुनुहुन्थ्यो? कति कति नजिक हुनुहुन्थ्यो?
नजिक थिएँ। माथिबाट ढुङ्गा
जसले भन्नु
माथिबाट ढुङ्गा।
माथिबाट ढुङ्गा आएको थाहा भएन। अवस्थामा यहाँ यति जोखिमपूर्ण छ, यहाँ तपाईँ देखिसक्नु भएको छ, यति जोखिमपूर्ण छ यहाँ। ओ my God, दर्शकबिनहरू, यति जोखिमपूर्ण अवस्थामा हामी यहाँ गइरहेका छौँ।
फर्किने यार।
यस्तो अवस्था ल्यायो
यस्तो अवस्थामा उहाँलाई निर्मल जेठा ल्याउनु भएको थियो। बहिनीलाई अहिले यस्तो उहाँ हिँड्न यहाँ जान नसक्ने अवस्थामा उहाँ आउनुभयो र यति जोखिम मोलेर उहाँ आउनुभएको छ। यसरी उहाँले ल्याएको छ। यसरी हिजो निर्मल जेठारा दाइले यता आउनुहोस्, तपाईँ यता आउनुहोस्।
माछा मार्न पनि हामीले काम समात्यो आज यसो भयो, अब जिन्दै जान्न अब
अबदेखि तपाईँहरू माछा मार्न नआउनुहोस्। यति जोखिमपूर्ण दर्शकहरू हेर्नुहोस् त, यति जोखिम मोलेर उहाँहरू माछा मार्नलाई पाइप ल्याएर दाइहरू आउनुभएको। अब जिन्दगीमा नआउनुहोस् दाइ,
नै भने काम समात्यो हामीले आउँदैन अब।
अबदेखि नआउनुहोस् बहिनी है, हजुर पनि नआउनुहोस् है त। किनभने यो एउटा जनचेतना पनि हो दाइ होइन। किनभने यस्तो हामीले एउटा रिपोर्ट गऱ्यौँ, किनभने यो रिपोर्टिङ गर्दाखेरि यो यति जोखिमपूर्ण छ, हामीले खाना लाउन नपुगे अवस्था त होइन नि त। हामीले मजाले आयौँ, तर यो भाग्यले यति बेला यहाँ डोर्यायो, यति बेला यहाँ भयो भने हामीलाई थाहा भएन नि त। एउटा असामयिक निधन हुन पुग्यो। कुनै पनि बेला दर्शकहरू ढुङ्गा आउन सक्छ यहाँ, यति खतरा छ, यति जोखिम छ यहाँ।
हामीले काम समात्यो, अब जिन्दगीमा यो छोडाघाटमा अन्त झोला माछा मार्न यो छोडाघाटमा काम समात्यो।
भाइ आरामले है। यहाँ तपाईँले देखिसक्नु भएको छ, यहाँ तल यो गुटगुटे ताल रहेको छ। यहाँ यसरी आउनुपर्छ। हिजो सुरेश मल्ल दाईले निर्मल जेठालाई कसरी ल्याउनु भयो होला, जो हामी आकलन गर्न सक्दैनौँ। उहाँलाई मान्नुपर्छ। सुरेश मल्ल दाईलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। उहाँ महान मान्छे हुनुहुँदो रहेछ। मलाई स्वयं आफूलाई यहाँ आउन गाह्रो भइरहेको अवस्था छ। म तपाईँलाई यहाँ देखिरहेको अवस्था छु। यहाँ मलाई धेरै गाह्रो भइरहेको अवस्था छ। यहाँ देखिरहेको छु, यहाँ कति गाह्रो छ, कति साह्रो छ। यसरी गाह्रो साह्रोको बावजुद पनि यसरी जोखिम मोलेर सुरेश दाईले ल्याउनु भयो। उहाँलाई देखाइदिन अनुरोध गर्न चाहन्छु। यसरी सुरेश दाईले जुन उहाँलाई ल्याउने एउटा कदम र प्रयास चाल्नुभयो, उहाँलाई म दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ नरहे पनि यो संसारमा, तर उहाँलाई धेरै ठुलो महान काम गर्नुभयो दाजु है त।
धन्यवाद।
हजुरलाई हृदयदेखि धन्यवाद छ, किनभने उहाँलाई एक्लो यसरी बोकेर ल्याउनु भयो, यसरी नबचे तापनि तपाईँले गर्नुभएको कर्म र धर्म धेरै ठुलो छ। माछा मारिरहेको अवस्थामा यो छ नि दोपट्टा छ नि, यो दोपट्टामा माछा मारेको अवस्थामा तपाईँहरूले माथिबाट ढुङ्गा आउँदाखेरि तपाईँहरूलाई कुनै थाहा पाउनु भएन। तपाईँको निर्मल दाई कति नजिक अनि तपाईँहरू कति नजिक हुनुहुन्थ्यो? निर्मल दाई कति कति डिफ्रेन्समा टाढा नजिक हुनुहुन्थ्यो? कति कति नजिक हुनुहुन्थ्यो?
नजिक थिएँ। माथिबाट ढुङ्गा
जसले भन्नु
माथिबाट ढुङ्गा।
माथिबाट ढुङ्गा आएको थाहा भएन है। चरिरहँदा बाख्राले माथिबाट ढुङ्गा खसाएर माछा मार्ने क्रमको सिलसिलामा निर्मल जेठाराको टाउकोमा ढुङ्गा लागेको थियो र जस अन्तर्गत निर्मल जेठाराको उपचारको क्रममा खडौलीमा डाक्टरले घोषणा गरे अनुसार मृत्यु भइसकेको भएपछि उपचारको त्यसपछि निर्मल जेठाराको आफ्नो थाई घर अर्थात् सुखड कैलाली घोडाघोडी बेलारमा लगिएको छ र अब उतै नै अन्त्येष्टि गरिने कुरा पनि हामीले जानकारी आएको छ। दर्शकबिनहरू,
ढुङ्गा लगाए।
फेरि ल छ, यसलाई छ एकपल्ट देखा त फेरि एकैचोटि एकपल्ट। कस्तो दुःखद घटना।
गइगयो भने कति आउने मान्छेहरू गइगयो भने।
नमस्कार दर्शकबिन, आज हामी विशेषमा छौँ। विशेषमा आज हामीले बडीकेदार गाउँपालिका वडा नम्बर 3 स्थित हिजो भएको अप्रत्याशित घटना अर्थात् माछा मार्ने क्रमको सिलसिलामा निर्मल जेठाराको असामयिक निधन हुन पुगेको थियो। सो स्थलमा हामीले स्थलगत रिपोर्टिङ गर्न यहाँ आएका छौँ। जस अन्तर्गत माछा मार्ने क्रममा 4 जना हुनुहुन्थ्यो र एकजना स्वयं निर्मल जेठारा उहाँको मृत्यु भइसकेको छ, असामयिक निधन भइसकेको छ। मृत्यु अर्थात् दुर्घटना कसरी हुन पुग्यो भनेर हामीले प्रत्यक्षदर्शी हाम्रो आदरणीय दाई हुनुहुन्छ सुरेश मल्ल, यसै गरेर सपना बोहरा, यसै गरेर चक्र बोहरा, हामी उहाँहरूसँग अब एकैछिनपछि कुराकानी गर्नेछौँ। तर बाटो कस्तो रहेको छ, कति खतरनाक छ, कति जोखिमपूर्ण छ आदरणीय दर्शकबिनहरू, यो स्थलगत रिपोर्टिङ गरिरहँदाखेरि त्यो ठाउँमा गएर कसरी दुर्घटना हुन पुगेको थियो, के के भएको थियो, हामी त्यो देखाउनेछौँ। अब हामी क्यामेराम्यानलाई यसतर्फ यो बाटोलाई देखाउन चाहन्छौँ।
त्यो बाटो देखाएर
यो बाटो एकदम खतरा रहेको छ,
मोबाइल रेकर्ड गरेर कोहीसँग खोलासम्म
एकदम जोखिमपूर्ण बाटो रहेको छ, तपाईँले देखिसक्नु भएको छ। यो यस बाटो भएर माछा मारेर चाहिँ माछा मार्न जाने क्रममा माथिबाट आएको उताबाट उसतर्फ त्यो माथि नान्नाकोट माथिबाट आएको ढुङ्गाले त्यो माथिबाट जुन पड अर्थात् त्यो माथिको जुन भिर रहेको छ त्यो भिरबाट आएको ढुङ्गाले असामयिक निधन हुन पुगेको थियो।
पढ्ने आज
हामी त्यही घटनास्थलमा गइरहेका छौँ। वास्तवमा के हुन पुगेको थियो हामी प्रत्यक्षदर्शीसँग पनि कुराकानी गर्नेछौँ। एकैछिनपछि हामी आदरणीय दर्शकहरू तपाईँहरूलाई त्यो दृश्य अवलोकन गराउनेछौँ।
यहाँ ठुलो हेरेको उहाँ पछि उहाँ
दर्शकहरू, जुन हामीले यो दृश्य देखिरहेका छौँ, जुन दृश्य यति बेला क्यामेराम्यानले देखाइरहनु भएको छ, हो यस दृश्यबाट माथिबाट आएको ढुङ्गा लागि निर्मल जेठाराको हिजो असामयिक निधन हुन पुगेको थियो र त्यस घटनास्थलमा यति बेला हामीले थप स्थलगत रिपोर्टिङ गरिराखेका छौँ, जस अन्तर्गत हिजो त्यहाँ माछा मार्ने क्रममा हुनुभएका प्रत्यक्षदर्शीलाई आज हामी यहाँ लिएर आएका छौँ र उहाँले कसरी त्यो दुर्घटना हुँदाखेरि उहाँले कस्तो अवस्थामा चाहिँ देख्नु भएको थियो, के भएको थियो भनेर आज हामी त्यो अवस्थाको बारेमा यहाँ प्रत्यक्ष हामी त्यहाँ खोलामा गइरहेका छौँ। खोलामा पुग्न अझ पनि केही समय लाग्ने देखिन्छ र त्यहाँ पुगिसकेपछि तपाईँलाई हामी थप जानकारी, थप सम्पूर्ण कुराहरू यहाँहरूलाई म बताउनेछु, जानकारी गराउनेछु। यो जुन म यहाँलाई जुम गराएर देखाउँछु दर्शकहरू, माथि यो नान्नाकोट रहेको छ, नान्नाकोटको यो माथिको भिर रहेको छ र यसमा हिजो प्रत्यक्षदर्शीले बताएअनुसार बाख्रा चरिरहँदा बाख्राले माथिबाट ढुङ्गा खसाएर माछा मार्ने क्रमको सिलसिलामा निर्मल जेठाराको टाउकोमा ढुङ्गा लागेको थियो र जस अन्तर्गत निर्मल जेठाराको उपचारको क्रममा खडौलीमा डाक्टरले घोषणा गरेअनुसार मृत्यु भइसकेको भएपछि उपचारको त्यसपछि निर्मल जेठाराको आफ्नो थाई घर अर्थात् सुखड कैलाली घोडाघोडी बेलारमा लगिएको छ र अब उतै नै अन्त्येष्टि गरिने कुरा पनि हामीले जानकारी आएको छ। दर्शकबिनहरू, अब हामी एकैछिनपछि यहाँलाई थप रिपोर्टिङको लागि, थप जानकारीको लागि हामी यहाँलाई स्थलगत रूपमा घटनास्थलमै देखाउनेछौँ। तर यो घटनास्थल जानको लागि कम्तीमा पनि यहाँबाट 500 मिटर आधा किलोमिटर छ तल, धेरै तल छ, यो माथिको भिर रहेको छ। यो हामीले यहाँ देखिसकेका छौँ। यहाँ बाटो पनि एकदम खतरा बाटो छ। यो बाटोलाई हामीले एकदम जोखिम मोलेर लिएका छौँ आदरणीय दर्शकबिन्दहरू। यसपछि हामी थप रिपोर्ट अब त्यहीँ खोलाबाट गर्नेछौँ। ल दर्शकबिन, हामी जुन घटना स्थलमा छौँ जहाँ हिजो निर्मल जेठारा अर्थात् माछा मार्ने क्रमको सिलसिलामा निर्मल जेठाराको असामयिक निधन हुन पुगेको थियो, जहाँ यो गुदगुदे ताल भनेर भन्ने गरिन्छ। यहाँ तपाईँले देखिसक्नु भएको छ यो ताल यति खतरा छ जहाँ यहाँबाट तपाईँलाई म देखाउन चाहन्छु। यहाँ तपाईँ यदि यहाँबाट खुट्टो तपाईँ चिप्लियो भने तपाईँ सिधै तालमा चाहिँ पर्ने सम्भावना रहन्छ। त्यस्तो अवस्थामा पनि घटना भइसकेपछि यहाँ दाजुले यो जुन एउटा यो भिरालो यो जुन ओकालो ओह्राली छ, ओकाली ओह्राली छ, यसरी यो बाटोबाट ल्याएर उहाँले चाहिँ निर्मल जेठाराको उद्धार गर्नुभयो।
यहाँभन्दा यता अखाडे उद्धार गर्नु
तर धेरै प्रयास गर्नुभयो उहाँलाई बचाउने, तर अनफर्चुनेटली अभाग्यवश उहाँलाई बचाउन सक्नु भएन। तर यति खतरनाक छ यहाँ,
म पनि जान सकेन भन्ने।
म यहाँ जान सकिरहेको अवस्था छैन दर्शकहरू, यति गाह्रो अवस्था छ। तपाईँ यहाँ देखिसक्नु भएको छ है, यहाँ यसरी जानुपर्ने छ, हेर्नुहोस् यहाँ यसरी जानुपर्ने अवस्था छ, बहुत गाह्रो छ, यसरी पार गर्नुपर्ने अवस्था छ। यसरी पार गरिरहँदाखेरि यहाँ कुनै पनि बेला चिप्लिएर त्यता जान सक्ने अवस्था धेरै सम्भावना रहन्छ। तर पनि सुरेश मल्ल दाईले निर्मल जेठाराको उद्धारको क्रममा एक्लैले पिठीमा हालेर यहाँबाट त्यहाँसम्म ल्याएर धेरै ठुलो गुण लगाउनु भयो। तर उहाँको चाहिँ भाग्य भनौँ नै भाग्यमा नलेखेपछि उहाँलाई बचाउन सकिएन। तर बाटो नै यस्तो रहेको छ दर्शकहरू। हामी स्थलगत अब हामी घटनास्थलतर्फ जाँदैछौँ। सम्पूर्णलाई आइदिन म अनुरोध गर्न चाहन्छु।
यो जाने
भाइ आरामले है,
बोल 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 बोल
भाइ राम्रोसँग है, आरामसँग है।
बोल यार, बोल यार।
दर्शकबिन्दुहरू यति खतरा छ यो, क्यामराम्यानले पनि यति बेला क्यामराम्यानमा हुनुहुन्छ, दीर्घ बोहरा हुनुहुन्छ, उहाँले पनि एकदम जोखिम पूर्ण रूपमा यात्रा गर्दै यो क्यामेरालाई चाहिँ यहाँसम्म साथ दिइरहनु भएको छ।
सबै सबलाई कसले कसले कसले
र यति बेला हामी क्यामेरा उहाँ देखाउन चाहन्छौँ। यता यो उहाँ घटनास्थलमा जुन प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, प्रत्यक्षदर्शी जसले घटनास्थलमा भइरहँदाखेरि निर्मल जेठाराको उद्धार कार्य र उद्धारको लागि धेरै ठुलो सहयोग गर्नुभएको थियो, उहाँहरू हुनुहुन्छ सपना बोहरा हुनुहुन्छ। यसै गरेर हाम्रो सुरेश मल्ल दाई हुनुहुन्छ। यसै गरेर हाम्रो चक्र बोहरा भाइ छन् जसले चाहिँ निर्मल जेठाराको उद्धारको क्रममा सहयोग गरेर त्यहाँसम्म ल्याउनु भयो र उहाँहरू माछा मार्ने क्रममा प्रत्यक्ष रूपमा चाहिँ त्यस स्थानमा हुनुहुन्थ्यो, जसले सहयोग गरेर चाहिँ त्यस स्थानमा ल्याएर बचाउनको लागि सहयोग गर्नुभयो। तर निर्मल जेठाराको चाहिँ बचाउन सकिएन। अब हामी त्यो घटनास्थलतर्फ गयौँ। यति ठुलो जोखिम मोलेर पनि यो बाटोलाई चाहिँ हामी पार गर्दैछौँ दर्शकहरू। अब यता कताबाट हो बाटो? यो बाटो हो। ओहो दर्शकहरू कति जोखिम छ हेर्नुहोस् है, कति जोखिम छ।
ढुङ्गा
यति जोखिम लिएर यहाँ माछा मार्न आउनुभएको छ, हेर्नुहोस् है,
बोल्दै जा त, बोल्दै जा।
यति जोखिम छ यहाँ, पुरै छोडिदिनुहोस्। यति जोखिम छ जहाँ जति जति वर्णन गऱ्यो भने वर्णन कम हुन्छ। यहाँ देखाउनुहोस्, यहाँ ताल, यहाँबाट तपाईँ सिधा यहाँबाट झर्नुभयो भने तालमा गिर्ने सम्भावना धेरै रहन्छ। क्यामराम्यानलाई सम्हालेर फोटो खिच्दिन, भिडियो गरिदिन म आग्रह गर्न चाहन्छु। एकदम डेन्जर रहेको छ, यता देखाइदिन म आग्रह गर्न चाहन्छु। धेरै खतरनाक ताल रहेको छ, जसको क्रममा हामी यहाँ स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। अब हामी घटनास्थलको नजिक नजिक छौँ दर्शकहरू। अब हामी घटनास्थलको नजिक नजिक छौँ। अब हामी गुदगुदे तालको यो माथिको नन्नाकोटको डाँडा रहेको छ, माथिपट्टिको डाँडा नानाकोटको डाँडा रहेको छ। सिधा यहाँ तपाईँले देख्न सक्नुहुनेछ। बाटो यता हो।
यहाँ तल यता यता पारी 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 पारीबाट।
हामी घटनास्थलमा यताबाट, हामी यताबाट
नै यताबाट यताबाट।
यताबाट। अब हामी घटनास्थलमा पुगिसकेका छौँ। घटनास्थलमा जाँदैछौँ, हामी घटनास्थलमा जाँदैछौँ। अब हामी पुगिसकेको अवस्था छ।
कति हो त्यही
घटनास्थलमा जाँदैछौँ। अब हामी हिजो भएको दुर्घटनास्थलमा पुग्दैछौँ।
हो यो पाइप खाली छ, सब ढिला खालो।
यो पानी होइन दर्शकबिनहरू,
हो यही हो, यही हो। अब एकदम किन नहलाएर है,
ल
ढुङ्गा है,
दर्शकबिनहरू हामी घटनास्थलमा पुगिसकेका छौँ। हिजो माछा मार्ने क्रममा 2079 साल 12 महिना कति गते हिजो 28 गते माछा मार्ने क्रममा निर्मल जेठाराको यस स्थानमा निधन भएको थियो।
28।
कहाँ भएको थियो त यहाँ देखाइदिनु अनुरोध।
अब कसले गरेर त्यहाँ आज त्यो पाइप हाले, पाइप त देखायो, यो त भन्नु पाइप त देखायो।
केही होइन, यो पाइप यहाँ सुरुमा हजुरहरू यहाँ आउनुभयो, माछा मार्नुभयो होइन?
यो पाइप यो माथिबाट पानी फाल्नु
अनि यो माछा मारिसकेपछिको अवस्थामा पानी फाल्ने क्रममा के भयो घटनाक्रममा? ल ल अब दाइलाई म यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
म त सोध्नु भन्नु।
दाइ, यो घटना कसरी के भयो त्यो विषयमा बताइदिनु।
धन्यवाद सर। यसो अब केही भएन, यो माथिको पानी यो पाइपले सुकाएको हामीले होइन, तल चाहिँ तिनवटा पाइप हालेको थियो खोलामा, त्यो पाइप सुकाएको। यहाँ माथि बाख्रा रहेछन्, त्यो बाख्राले त्यहाँ धुवाँ लगायो, हामीलाई थाहा भएन। यहाँ धुवाँ यहाँ टाउकोमा लाग्यो उसको
टाउको ढुङ्गा लाग्यो कहाँनिर हो?
धुवाँ तल तालमा है, तल यहाँबाट जानुपर्छ,
कति जोखिम छ है,
यहाँबाट जानुपर्छ, यो बाटै छैन
यति जोखिम उठाएर तपाईँहरूले काम गर्नुभयो। त्यस्तो गरिरहँदाखेरि ढुङ्गा कताबाट आएको भन्ने थाहा भयो कि भएन यहाँहरूलाई?
यहाँ। ढुङ्गा पनि टाउको लागि यताबाट आयो, ढुङ्गा यताबाट आयो।
माथिबाट आएको यहाँ देखाउन चाहन्छु दर्शकहरू। यति माथिबाट ढुङ्गा आएको छ, कसले गिरायो के भन्ने तपाईँलाई कुनै जानकारी भएन?
पहिला जानकारी भएन, पछि त्यो ढुङ्गा लगाएपछि पछि थाहा भयो हामीलाई।
थाहा भयो है,
पछि फर्केर हेर्दाखेरि बाख्रा देखियो त्यहाँ। अब
त्यो पछि देखियो।
पछि देखियो बाख्रा।
अनि निर्मल जेठाको निधन कहाँ हुन पुगेको थियो, कहाँनिर हुन पुगेको थियो?
अब उसको टाउकोमा यहीँ लाग्यो ढुङ्गा।
यही हो।
यो तालमा अहिले ताल धेरै पानी बढिसक्यो अहिले, यति पानी थिएन पहिला,
हजुर, पानी थिएन, यो तपाईँहरूले सुकाउनु भएको थियो।
पुरा ताल सुकाइसक्यो हामीले।
ए, अनि यो भइसकेपछिको अवस्थामा तपाईँहरूले कसरी उद्धार गर्नुभयो निर्मल जेठाराको?
त्यहाँबाट हामीले एउटा हात खुट्टा समातेर पर फाल्यौँ होइन, पर फाले टाउको मैले चेपेँ उसको, खुन आउनु दिएन बाहिर हामीले।
हजुर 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 हजुर
अनि चक्करले छातीमा राख्यो होइन।
हजुर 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 हजुर।
त्यो भइसकेपछिलाई अनि खुट्टैबाट लगभग 1-1.5 घन्टापछि उसको त अब यहाँको यहाँ सुन्यो, कानको यहाँनिर सुन्यो। अहिले
त्यो ढुङ्गा पनि यही नजिकै छ होला है?
खै तालमा पऱ्यो सर, अहिले ताल त बढिसक्यो अहिले, अब ताल बढिसक्यो अहिले।
ए हजुर हजुर।
अनि
दर्शकवृन्दहरू, यो घटनामा चाहिँ खास के भएको थियो भने यहाँ पानी यो पाइपबाट लगेर, यो देखाइदिन अनुरोध गर्न चाहन्छु, यो पाइपबाट लगेर यता, यो पाइपबाट लगेर, यो पाइपबाट लगेर, यो पाइप हो, यो पाइपबाट लगेर, यो पाइपबाट लगेर उता पानी फालिएको थियो र यो पानीलाई सुकाइएको थियो होइन, पानीलाई सुकाइएको थियो र पानीलाई सुकाइएको अवस्थामा उताबाट माथिबाट ढुङ्गा है,
यो तालको पानी सुकाइदियो। हजुर, माथिबाट आएको थियो
माथिबाट ढुङ्गा आइसकेपछिको अवस्थामा निर्मल जेठाराको टाउकोमा लाग्यो है।
त्यहाँको लागि।
अब हाम्रा आदरणीय दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ? जसो यो घटनाको बारेमा धेरैले एउटा जानकारी राख्नु भएको थियो, एउटा सबैको एउटा जिज्ञासा टिका टिप्पणी थियो, यो घटना चाहिँ कसरी भयो के भयो भन्ने एउटा जिज्ञासा थियो। यो विषयलाई लिएर हाम्रा आदरणीय दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्ने त भने अब सर, अब यसो माछा मार्न हामी चारजना सल्लाह भएको थियो होइन, माछा मार्न त भन्ने सल्लाह भयो, चारजना मान्छे माछा मार्न आएको थियौँ यहाँ। हामी आउने क्रममा माछा माऱ्यौँ। यहाँ लगभग यो पानी सुकिसकेको थियो। पानी सुकिसकेपछिलाई उसले पहिला के भनेको थियो, मलाई ज्वरो आएको छ, म पानीमा खुट्टो हाल्दिनँ पहिला भनेको थियो उसले होइन।
हजुर,
ए होइन तेरो माछा नटिपे हामी टिप्छौँ माछा भनेर मैले भनेको थिएँ होइन। माछा त्यहाँ पानी सुकिसक्यो, अनि माछा त्यहाँ बोज्नु लागि त्यहाँ म माछा बोज्लेपछि ऊ भन्ने मानेन, ऊ गयो त्यहाँ माछा हुने क्रममा ठ्याक्कै हामी चारजना यस्तो थियौँ, त्यो सपना बोहरा, चक्र बोहरा, म चारजना यसरी सँगै थियो, यसै यसै थियौँ।
सपना यता। अब हामी एकछिन हामी यहाँ जान सक्छौँ, घटनास्थलमा जान सक्छौँ।
जानु यहाँबाट जानु, तर बाटो अप्ठ्यारो छ है, भित्र बाटो अप्ठ्यारो छ, जानु
ल ल, अब क्यामराम्यानलाई म एकदम होसियार भइदिन आग्रह गर्न चाहन्छु। हामी अब एकैछिनपछि यहाँबाट यो दृश्यलाई अवलोकन गर्नेछौँ। दर्शकबिन, निर्मल जेठारा दाईको हिजो यही घटनास्थलमा यहाँ मृत्यु भएको थियो। यो घटनास्थल जहाँ देख्नु, यो माथिबाट यो भिरबाट चाहिँ ढुङ्गा खसेको अवस्था थियो। यो पानी छ नि, यो पाइप जुन यो पानीलाई सुकाएर, यो पानी पुरा सुकाइएको अवस्था थियो, पुरा सुकेको अवस्था थियो, यो पानीलाई सुकाइएको थियो हिजो, तर आज यो पानी बढेको अवस्था छ।
हजुर पानी
र यति भइसकेपछि निर्मल दाईको चाहिँ ढुङ्गा लागेर चोट लागिसकेपछिको अवस्थामा सुरेश मल्ल दाईलाई चाहिँ उद्धार गर्ने क्रममा यसरी यो ठाडो, यो भनौँ न यो चट्टानमा यसरी लैजानु भएको अवस्था थियो उहाँले। अब हामी यति बेला देखाउन चाहन्छौँ, यो तपाईँले देखिसक्नु भएको छ कति जोखिमपूर्ण छ दर्शक, हेर्नुहोस् त कति जोखिमपूर्ण छ यो, कति जोखिम मोलेर उहाँ यति बेला आइरहनु भएको छ। उहाँले हिजो निर्मल दाईको उहाँ मृत्यु भनौँ न एउटा चाहिँ अचेत अवस्थामा भइसकेपछि सुरेश मल्ल दाईले यसरी बोकेर निर्मल दाईको उद्धार गर्नुभएको थियो। तर अफसोस निर्मल दाईको चाहिँ बचाउन सकिएन।
यो बाटो
निर्मल दाईको चाहिँ एउटा जुन एउटा जीवन छ त्यो जीवन रहेन हिजो। यो ताल, यो माछा मार्ने क्रमको सिलसिलामा माछा यहीँ मारिरहनु भएको थियो तपाईँहरू।
हजुर यहीँ मारेको थियो सर, यहाँनिर
यति बेला क्यामराम्यानलाई म क्यामेरा गरिदिन आग्रह गर्न चाहन्छु, क्यामराम्यानलाई म देखाइदिन आग्रह गर्न चाहन्छु। र यति बेला हामी अब प्रत्यक्ष कुराकानी गर्नेछौँ। यो ताल यति बेला बढिसकेको अवस्था छ, यही तालमा नै मृत्यु भएको ताल यति थिएन।
ताल यति थिएन, यो
र हामी यहाँलाई देखाउन चाहन्छु, जस्तो हिजो माछा कहाँनिर टिपिरहनु भएको थियो, यो पानी हिजो यति थिएन, यो पानी यति थिएन।
ताल पुरा सुकिसकेको थियो।
हजुर, थिएन, हामी त्यहाँ जान सक्छौँ, एकपल्ट हामी त्यहाँ जान सक्छौँ, तपाईँ आउन सक्नुहुनेछ यहाँ।
यो पानीको पुग्छ त्यहाँनिर हो
हामी यति बेला यहाँ देखाइरहेका छौँ दर्शकहरू, यहाँ एकदम पानी बढेको छ, आज पानी बढेको छ। यी पाइपहरू हालिएका थिए, यी पाइप मार्फत पानी माथिबाट फालेर माछाहरू मारिएको अवस्था थियो। र माछा मारिसकेपछि अवस्थामा निर्मल दाईको कहाँनिर भएको थियो घटना?
हजुर सर। अब यो पानी भयो अनि यहाँ हामी लगभग डुबाउँथ्यौँ त्यहाँ अहिले होइन, यहाँनिर हो बिचमा
हजुर हजुर, कहाँनिर? यहाँनिर ढुङ्गा खसेको थियो।
ल त्यो पनि कति हुन्छ जान्छ है, कति हुन्छ
गइरहेछ
ए मोबाइल भिज ल।
मोबाइल माथि छ।
त्यहाँ नजाए गइरहेछ, धेरै गइरहेछ।
हो सर, यहाँनिर थियो हामी, यो पानीमा थियौँ हामी।
दर्शकबिन्दहरू, यहाँनिरै भएको थियो निर्मल जेठाराको है।
हजुर यहाँनिर भएको थियो, यो ढुङ्गा आएको।
माथिबाट ढुङ्गा खस्यो है, माथिबाट क्यामराम्यानलाई म देखाइदिन अनुरोध गर्न चाहन्छु। माथिबाट ढुङ्गा खसेर डाइरेक्ट निर्मल जेठाराको यहाँनिर म यो दृश्य देखाइरहेको छु, यहाँनिर यो देखाइदिन अनुरोध गर्न चाहन्छु क्यामराम्यानले, यो तालमा देखाइदिन अनुरोध गर्न चाहन्छु। निर्मल जेठारा दाईको यहाँनिर होइन, यहाँनिर माथिबाट खसेको ढुङ्गो लागेर उहाँको मृत्यु भयो।
हजुर यहाँनिर
मृत्यु हुँदा उहाँ कस्तो अवस्थामा रहनुभयो, कस्तो अवस्थामा हुनुभयो उहाँ?
उहाँ अब पीडित अवस्थामा रहनुभयो, उहाँबाट अनि बेहोस अवस्थामा रहनुभयो।
त्यो
उहाँबाट यहाँ अनि समातेर हामीले यो पर फाल्यौँ यहाँ अब होइन, पर फालेपछि अनि टाउको मैले चेपेँ।
अनि तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यति बेला?
हामी चारजना थियौँ, चारजना थियौँ,
ओइ चारजना हुनुहुन्थ्यो। चारजनामा एकजना निर्मल भयो। ल बहिनी यता आइदिन आग्रह गर्न चाहन्छु, चारजना गर्न चाहन्छु।
हामी चारजना थियौँ।
ल सबैलाई यहाँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। सबैलाई कार्यक्रममा स्वागत छ, स्वागत छ, स्वागत छ कार्यक्रममा। यो घटना कसरी घट्न पुगेको थियो बताइदिनु बारेमा है।
माथिबाट ढुङ्गा आयो होइन। अब माथि हामी माछा मार्ने क्रममै थियो, माछा छोपिरहेको थियो हामी भनौँ अब होइन, पछौडा लगाएर माछा छोप्ने क्रममै थियो, माथिबाट ढुङ्गा आयो, यतापट्टि लाग्यो। अनि त्यहाँ पल्ट्यो, मैले अनि पछि समातेर यता अलि यता भएर अनि दाइ लागेर हामी तिनटै लागेर उता राखेँ होइन। उता दाइले टाउको चेप्यो
ए भनेपछि तपाईँहरू मानव उदाहरणको लागि एकपल्ट हामी यसो गरौँ न, माछा मारेर यसो गरौँ। तपाईँहरू यसरी माछा मारिरहनु भएको थियो होइन?
होइन, यो दोपट्टा थियो कि
यो दोपट्टा हो, यो दोपट्टा। ल दर्शकबिनहरू यो दोपट्टा थियो है हिजो।
यस्तो यस्तो लगाउने के
हो, अच्छा अच्छा।
यस्तो थियो
तिनटैजना यति टाउको फरक पनि थिएन होइन,
ए
टाउको दुइटै आएछ भयो।
यतिकै थियो टाउको
टाउको यसो गरिरहनु भएको थियो तपाईँहरूले।
तिनजना
हजुर हो, यस्तै यस्तै केटा हो, यस्तै केटा हो।
दर्शकबिनहरू यो घटना जुन भइरहेको छ यही घटनाको बारेमा हामी बताइरहेका छौँ। कसरी भएको थियो यो घटना, यही घटनाको बारेमा हामीले थप स्थलगत रिपोर्टिङ गरिरहेका छौँ, जहाँ प्रत्यक्षदर्शी तिनजना हुनुहुन्थ्यो, उहाँ दाइ हुनुहुन्थ्यो, उहाँ भाइ हुनुहुन्थ्यो र उहाँ बहिनी हुनुहुन्थ्यो। जहाँ हामीले स्थलगत रिपोर्टिङ गरिरहँदाखेरि यहाँ के भएको थियो, उहाँहरू यसरी माछा मारिरहनु भएको थियो र यसरी माछा मार्ने क्रममा अनि तपाईँले त्यो ढुङ्गा आएको थाहा पाउनुभयो पाउनु भएन माथिबाट?
थाहा पाएन।
पाएँ सर हामीले।
दर्शकबिन हामीले जुन यहाँलाई दृश्य देखाइरहेका छौँ, यो माथिको यो डाँडाबाट हेर्नुहोस् कति जोखिमपूर्ण डाँडा रहेको छ, यो कति जोखिमपूर्ण कति खतरनाक डाँडा रहेको छ। माथिबाट ढुङ्गा आउँदाखेरि तल यसरी यो तपाईँले यहाँ दृश्य अवलोकन हामीले देखाइरहेका छौँ। यो पानीलाई माथिबाट पाइप तानेर यसरी लगेर यसरी चाहिँ पानीको यो निकासा गरिएको छ, जहाँ चाहिँ यसरी पानी फालिएको छ। दर्शकबिनहरू यसरी पानी फालिसके पछिको अवस्थामा माछा मारेर चाहिँ यस्तो यति जोखिमपूर्ण रूपले चाहिँ उहाँहरूले जोखिम मोलेर एउटा माछा मार्नको लागि यहाँ आउनुभएको छ। कति खतरा छ दायाँ बायाँ हेर्नुहोस्, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ। यता तपाईँलाई यहाँ देखाउन सक्छु, यही तालमा हिजो माथिबाट खसेको ढुङ्गा लागि यसरी निर्मल जेठाराको टाउकोमा जुन ढुङ्गा माथिबाट बर्सिएको थियो, जुन बाख्राबाट खसाइएको भन्ने हामीले आकलन गरेका थियौँ। माथिबाट निकै ठुलो भिड रहेको छ, जहाँ 500 मिटर भन्दा पनि माथि रहेको हामीले आकलन गर्न सक्दछौँ, जसमा चाहिँ ढुङ्गा लागेर यही तलपट्टि निर्मल जेठाराको हिजो उपचारको क्रममा निधन हुन पुगेको अवस्था थियो। यो ताल हामीले यहाँलाई देखाइरहेका छौँ। यो ताल जुन देखाइरहेका छौँ, यहाँ यो जुन हामीले यहाँलाई जुम गराउँछौँ यो पानी यति थिएन हिजो, यो पानी यति थिएन, तर यो पानी आज अलि यो पुरा बढेको अवस्था छ।
पानी यति थिएन, पानी त
पानीहरू अब यो यताबाट आएर पानी बढेको अवस्था छ। यो बढिसकेपछि अवस्थामा यो आज पानी भरिएको छ। हिजो त्यो ढुङ्गा लागिसकेपछिको अवस्थामा यहाँ तपाईँलाई देखाउँछौँ, यो पाइप रहेको छ, जुन पाइप यो तपाईँले देखिसक्नु भएको छ, हामीले जुम गराएका छौँ। यो पाइप भएको ठाउँमा हिजो पानी थिएन, किनभने पानी पुरा सुकाएको अवस्था थियो। यो माथिबाट आएको, यो माथिबाट यसरी आउँदाखेरि यसरी ढुङ्गा लागेर माथिबाट आएको ढुङ्गाले उहाँको चाहिँ टाउकोमा ढुङ्गा बर्सिँदा उहाँको चाहिँ असामयिक निधन हुन पुगेको थियो। थप हामी स्थलगत रिपोर्टिङ गर्ने क्रममा छौँ। यहाँ हामीले यति बेला चाहिँ यहाँ सोधिराखेका छौँ। अनि त्यसपछि के भएको थियो, कसरी चाहिँ यो घटना भइसकेपछि तपाईँहरूले के गर्नुभएको थियो?
के गर्ने, उठाएर त्यो तालबाट उठाएर यहाँ राखेँ होइन।
तालबाट उठाउनु भयो है, तालबाट यहाँ उठाउनु भयो,
अब ताल भन्नाले धेरै थिएन, थोरो थियो होइन, पानी सुकेको अवस्था।
पानी सुकेको अवस्था थियो,
त्यहाँबाट अनि पल्टो टाउकोमा लाग्यो, टाउकोमा लागेपछि अनि उठाएर अलि यताबाट अलि दुई भाइ तिनटै लागेर अनि यहीँनिर राखेँ मैले।
ए यहाँनिर राख्नुभयो। अनि कसरी तपाईँहरूले चाहिँ अगाडि लैजानुभयो?
दाइले अब पिठ्यौँमा हालेर लग्यो, अब पछाडि खुट्टा समातेँ मैले, अनि
पिठीमा हालेर ए तपाईँहरूले पछाडि खुट्टा समात्नुभयो। अनि दाइले आइदिन आग्रह गर्न चाहेँ।
दाइले पिठ्यौँमा हाल्यो।
दाइले चाहिँ पिठीमा हालेर यसरी लैजानुभयो यहाँबाट है। कति जोखिम मोलेर लैजानुभयो दाइ है हजुर?
हजुर यो बाटोमा अनि भाइ नसक्ने भयो होइन। मैले के गर्ने, यो बच्चा भएले यो रुट लागि होइन, कराउनु लागि अब के गर्ने, अब नपुगी नहुने भयो होइन। यहाँ एक त फोनको टावर हुँदैन यहाँनिर, तपाईँ फोनको टावर हुँदैन यहाँ। यस्तो अवस्थामा अनि यहाँबाट मैले घाँटीमा हालेर अनि दुईवटा हात त्यसको हिरो छेपेर त्यति बेला हामी यहाँबाट लगेँ मैले माथि।
त्यसरी लैजानुभयो है। अनि उहाँको त्यति बेला सास थियो कि थिएन? अलि हामी यहाँ देखाउँछौँ।
सास थियो उतिर, सास थियो
सास थियो उतिखेर।
यता आइदिन आग्रह गर्न चाहन्छु। त्यति बेला जहाँनिर यो घटना भएको थियो नि यहाँनिर, त्यति बेला उहाँको सास थियो कि थिएन?
हजुर, सास थियो उतिर, सास थियो अब भित्र थियो, सास धेरै थियो।
अलि धुधुकी थियो। अलि उहाँ बस्ने अवस्था कतिको थियो? बस्ने अवस्था हुनाले उहाँ चाहिँ बस्नु हुने हो या हुने होइन?
अनि हामीले के सोच्यौँ भनेदेखि उहाँ बेहोस छ अहिले होइन, टाउकोमा धोको लाग्यो, त्यो अलिअलि भयो, अब त्यही अब आधा घन्टा एक घन्टापछि होस आउँछ भन्ने भएको थियो।
ए
तर उहाँको होस देखिरहेको थियो अब अनि आधा घन्टापछि रुम दिएँ मैले, उहाँ मुखमा टोक्याएर टोपी फालिदिएँ होइन।
त्यतिसम्म गर्नुभयो।
हजुर
अनि यहाँलाई कार्यक्रममा मैले स्वागत गरिसकेको छु। घटना हुँदाखेरि कसो के भएको थियो यो विषयमा बताउनु न।
मतलब यो जो यो माछा मारिरहेको अवस्थामा यो छ नि दोपट्टा छ नि, जो दोपट्टामा माछा मारेको समयमा तपाईँहरूले माथिबाट ढुङ्गा आउँदाखेरि तपाईँहरूलाई कुनै थाहा पाउनु भएन? तपाईँको निर्मल दाई कति नजिक अनि तपाईँहरू कति नजिक हुनुहुन्थ्यो? निर्मल दाई कति कति डिफ्रेन्समा टाढा नजिक हुनुहुन्थ्यो? कति कति नजिक हुनुहुन्थ्यो?
नजिक नजिक
नजिक थिएँ, माथिबाट धुवा
जसले
माथिबाट धुवा
माथिबाट ढुङ्गा आएको थाहा भएन है?
थाहा भएन। अनि
थाहै भएन।
उचाइरहनु पर्छ।
ए माथि उचाएर तपाईँहरूले माथि लगेर जानुभयो। ए यहाँ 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 ल्याउनु भयो। अनि तपाईँहरू तिनैजना हुनुहुन्थ्यो, तिनैजनाले उद्धार गरेर लैजानुभयो।
पहिला त यहाँ लाग्यो,
हजुर
दर्शकबिन्दहरू, तिनजना जहाँ चाहिँ यो घटनास्थल हामीले यहाँ देखिराखेका छौँ, यहाँ म तपाईँलाई देखाउन चाहन्छु। यहाँ यो यहाँनिर त होइन,
हजुर हजुर,
यहाँनिर हो, यहाँनिर माथिबाट ढुङ्गा लागेको अवस्था थियो। माथिबाट यो ठाउँमा लागेको अवस्था थियो ढुङ्गा। यहाँ ढुङ्गा लागेर निर्मल दाईको टाउकोमा ढुङ्गा लाग्दाखेरि यहाँ असामयिक निधन हुन पुग्यो, जहाँ चाहिँ अलिकता ढुकढुकिरहेको अवस्था थियो र त्यसपछि उहाँको उपचारको क्रममा उहाँको मृत्यु भएको अवस्था थियो। अब के भन्न चाहनुहुन्छ अन्तिममा, के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु सर, उहाँ स्वास्थ्य स्थितिको लागि।
अब उहाँ यो संसारमा नरहे पनि तर उहाँको घर परिवारले धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् होइन, उहाँहरूलाई चाहिँ राम्रो होस् होइन, उहाँको परिवारहरूलाई।
हजुर हजुर,
उहाँ गए पनि अबदेखि यो क्षेत्रमा तपाईँहरू माछा मार्न कहिल्यै नआउनु।
नै त्यो मैले काम समाते नै होइन, म त्यो सिकार खेल्न त कहिले जिन्दगी जाने थिएन।
मैले त हिजै समातेँ।
मैले
म आउँदैन, माछा मार्न आउँदैन भने काम समातेँ।
माछा मार्न पनि हामीले काम समात्यो सर, आज यसो भयो, अब जिन्दगी जान्न अब
यता आउनुहोस् तपाईँ, यता आउनुहोस्। अबदेखि तपाईँहरू माछा मार्न नआउनुहोस्। यति जोखिम मोलेर दर्शकहरू हेर्नुहोस् त, यति जोखिम मोलेर उहाँहरू माछा मार्नलाई पाइप ल्याएर दाईहरू आउनुभएको। अब जिन्दगीमा नआउनुहोस् दाई,
नै भने काम समाते हामीले आउँदैन अब।
यस्तो होला भन्ने अब थाहै पनि थिएन होइन। अब यसरी ढुङ्गा आउला नआउनु
अबदेखि नआउनुहोस् बहिनी है, हजुरहरू पनि नआउनुहोस् है त। किनभने यो एउटा जनचेतना पनि हो दाई होइन, किनभने यस्तो हामीले एउटा रिपोर्ट गऱ्यौँ, किनभने यो रिपोर्टिङ गर्दाखेरि यो यति जोखिमपूर्ण छ, हामीले खाना लाउन नपुगेको अवस्था त होइन नि त। हामीले मजाले खायौँ, तर यो भाग्यले यति बेला यहाँ डोर्यायो, यति बेला यहाँ भयो भने हामीलाई थाहा भएन नि त। एउटा असामयिक निधन हुन पुग्यो, कुनै पनि बेला दर्शकहरू ढुङ्गा आउन सक्छ यहाँ, यति खतरा छ, यति जोखिम छ यहाँ।
हामीले काम समात्यौँ, अब जिन्दगीमा यो छोडागाडमा अन्त झोला माछा मार्न यो छोडागाडमा काम समात्यो, अब आउँदैन माछा।
कहिल्यै पनि यो माछा मार्न यो यहाँ नआउनु होला दर्शक, यति खतरा छ यहाँ। यो मान्छेहरूको ज्यानदेखि लिएर यहाँ पुरा जोखिममा मोलेर उहाँले यति लामो लामो पाइपहरू ल्याएर आउनुभएको छ। तपाईँहरू कार्यक्रममा आउनुभयो, जाँदा जाँदा के भन्ने मन छ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई तपाईँ भन्न सक्नुहुन्छ, पालो पालो भन्न सक्नुहुन्छ। जाँदा जाँदा यति बेला उता हेरेर अब के भन्न चाहनुहुन्छ?
के भन्ने त
अब जो निर्मल दाई अब रहेन यो संसारमा, उहाँ रहनु भएन, उहाँका परिवारलाई के भन्न चाहनुहुन्छ? धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून् होइन भन्न चाहनुहुन्छ नि। अबदेखि यहाँ माछा मार्न नआउनु होला होइन, तपाईँ आफ्नो ज्यानको सुरक्षा, अब आफ्नो ज्यानको सुरक्षा
केही छैन उहाँ
अब आफै त हामीले त थाहा पाए, अरूलाई पनि भन्छु कि अब
आफै गर्नु होला। एकदम एकदम राम्रो कुरा गर्नुभयो भाइले, एकदम राम्रो कुरा गर्नु। बहिनी के भन्न चाहनुहुन्छ तपाईँ? अब आगामी दिनमा तपाईँ माछा मार्न आउनुहुन्छ यहाँ, जहाँ यसरी दुर्घटना भएर निर्मल जेठाको मृत्यु यहाँ भएको थियो, असामयिक निधन पुगेको थियो, के भन्नुहुन्छ जाँदा जाँदै?
ढुङ्गा आउँदैन
अब जाने बेला के भन्ने हो त नि? अबदेखि हामी माछा मार्न नआउने, यस्तो खतरा ठाउँमा चाहिँ ज्यानको जोखिममा लिएर आउनु हुँदैन भन्ने जानकारी दिन चाहनुहुन्छ होइन?
म आउँदैन।
ल, समय र संवादको लागि धेरै धेरै धन्यवाद है त। ल दाजु, अब अन्तिममा के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
ल thank you. नै म के भन्नु भाइ, ठिक छ, अब
क्यामराम्यानलाई अलि नजिक आएर भिडियो गरिदिन आग्रह गर्न चाहन्छु म।
हाम्रो गल्ती भयो, अब यो हामीले के गर्ने, चारजना सल्लाह भएको थियो माछा मार्नु आज होइन, भन्ने सल्लाह भएको थियो। ठिक छ, आज आयो हामी, आइन्दा चाहिँ हामी यो ठाउँमा आउँदैन, तर निर्मल जेठा यो ठाउँमा रहनु भएन।
रहनु भएन, तर हामीलाई दुःख लागेको छ। उहाँहरू यसरी यसरी पाइप ल्याएर आउनुभएको थियो हिजो, पाइप यसरी तानिरहनु भएको अवस्था छ, पाइप तानिरहनु भएको अवस्था छ। यो निर्मल जेठारा जहाँ निर्मल दाई यहाँ तपाईँले देखिसक्नु भएको छ, यहाँ तल यो गुदगुदे ताल रहेको छ। यहाँ यसरी आउनुपर्छ। हिजो सुरेश मल्ल दाईले निर्मल जेठालाई कसरी ल्याउनु भयो होला, जो हामी आकलन गर्न सक्दैनौँ। दर्शकबिनहरू, उहाँलाई मान्नुपर्छ, सुरेश मल्ल दाईलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। उहाँ महान मान्छे हुनुहुँदो रहेछ। मलाई स्वयं आफूलाई यहाँ आउन गाह्रो भइरहेको अवस्था छ। म तपाईँलाई यहाँ देखिरहेको अवस्था छु, यहाँ मलाई धेरै गाह्रो भइरहेको अवस्था छ। यहाँ देखिरहेको छु, यहाँ कति गाह्रो छ, कति साह्रो छ। यसरी गाह्रो साह्रोको बावजुद पनि यसरी जोखिम मोलेर सुरेश दाईले ल्याउनु भयो, उहाँलाई देखाइदिन अनुरोध गर्न चाहन्छु। यसरी सुरेश दाईले जुन उहाँलाई ल्याउने एउटा कदम र प्रयास चाल्नुभयो, उहाँलाई म दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ नरहे पनि यो संसारमा, तर उहाँलाई धेरै ठुलो महान काम गर्नुभयो दाजु है त।
धन्यवाद, thank you,
हजुरलाई हृदयदेखि धन्यवाद छ, किनभने उहाँलाई एक्लो यसरी बोकेर ल्याउनु भयो, यसरी नबचे तापनि तपाईँले गर्नुभएको कर्म र धर्म धेरै ठुलो छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much दाजु।
धन्यवाद, thank you sir.
दर्शकहरू, यो ताल हो दर्शकहरू, यो ताल गुदगुदे ताल भन्ने गरिदिन्छ। यो ताल गुदगुदे ताल हो, यहाँ जुम गरेर देखाउँ, यहाँ हेर्नुहोस् दर्शकहरू, यो जुम गरेर देखाउँ हामीले।
विशेष देउताको ताल।
विशेष देउताको ताल हो यो, देउताप्रति उच्च सलाम छ मेरो। यो देउताको ताल हो। यहाँ नराम्रो मनले नराम्रो यहाँ नुहायो, यताउता के गरे पनि यहाँ धेरै कुराहरू देखाइन्छ भनेर पनि भनिन्छ होइन दाजु?
हजुर।
त्यही भावनाले यो कुराहरू धेरै कुराहरू हामीले सचेत गरेर यहाँ गर्नुपर्ने हुन्छ।
यहाँहरू हामीले देखाइसकेका छौँ, धेरै भिडियोहरू हामीले प्रस्तुत गऱ्यौँ। यो माथिको डाँडा जुन डाँडा रहेको छ यहाँबाट नै ढुङ्गाहरू खसेको थियो। दुर्घटना स्थलबाट हामी धेरै अगाडि आइसकेको अवस्था छ। भिडियो हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो भिडियो लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण साथीहरूमाझ पुर्याउन नभुल्नुहोला भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तो अवस्था बोल्न जा
दर्शकबिनहरू यहाँ देखिसक्नु भएको छ। भाइ राम्रोसँग, राम्रोसँग, आरामले भाइ, आरामले, आरामले।
तपाईँ यस्तो अवस्था ल्याएको
यस्तो अवस्थामा यहाँ यति जोखिमपूर्ण छ, यहाँ तपाईँ देखिसक्नु भएको छ, यति जोखिमपूर्ण छ यहाँ। ओ my God, दर्शकबिनहरू यति जोखिमपूर्ण अवस्थामा हामी यहाँ गइरहेका छौँ।
फर्किने यार।
यस्तो अवस्था ल्याएको
यस्तो अवस्थामा उहाँलाई निर्मल जेठारा ल्याउनु भएको थियो। बहिनीलाई अहिले यसरी उहाँ हिँड्न यहाँ जान नसक्ने अवस्थामा उहाँ आउनुभयो र यति जोखिम मोलेर उहाँ आउनुभएको छ। यसरी उहाँले ल्याएको छ। यसरी हिजो निर्मल जेठारा दाइले पनि यसरी जोखिम मोलेर ल्याएको अवस्था थियो, उहाँलाई पनि यसरी ल्याएको अवस्था थियो।
ल मोबाइल समात।
कति गाह्रो छ दर्शकबिनहरू, यति गाह्रो उहाँले चाहिँ लिएर उहाँले यति जोखिमपूर्ण लिनुभएको छ। तपाईँ उहाँ देख्न सक्नुहुन्छ। क्यामराम्यानलाई एकपल्ट तल म क्यामेराले देखाइदिन म अनुरोध गर्न चाहन्छु।
हाम्रो देखा यहाँ
यति जोखिमपूर्ण रहेको छ, हेर्नुहोस्, यस्तो मान्छे हिँड्ने बाटो छैन जहाँ उहाँहरू माछा मारेर खानको लागि यहाँ आउनुभएको छ। कति दुःखदायी कुरा हेर्नुहोस्, उहाँ हिँड्न उहाँ दाइलाई पनि कति गाह्रो भइरहेको अवस्था छ, उहाँ दाइलाई कति गाह्रो भइरहेको छ। त्यति बेला ढुङ्गा खसेको अवस्था छ, हेर्नुहोस्। यसरी ढुङ्गाहरू कुनै पनि बेला खस्ने गर्दछ। कुनै दर्शकबिनहरू, हामीले आज निर्मल जेठारा दाइको जुन 2079 साल 12 महिना 27 गते 2-3 बजे होइन समय 3 बजेको समयमा माछा मारिरहँदाखेरि मैले फेरि पनि यो लट्ठी हालेर मैले देखाउन चाहेँ।
3 बजे।
यहाँ माछा, यहाँनिर माछा मारि, यहाँनिर हो नि, यहाँनिर माछा मारिरहेको समयमा माथिबाट आएको ढुङ्गा लागेर उहाँको असामयिक निधन हुन पुग्यो।
हजुर त्यहाँनिर
एकदम दुःखद घटना आदरणीय दर्शकहरू, धेरै दुःखद घटना हामीले यहाँ स्थलगत रिपोर्टिङ गऱ्यौँ र एउटा कुरा हामीले थाहा पायौँ, उहाँहरूले कसैलाई पनि यो कुरा थाहा नभएको र यस विषयमा उहाँहरू अनभिज्ञ भएको र माथिबाट कुनै पनि जनावरले त्यो ढुङ्गा चाहिँ त्यहाँ फाल्दाखेरि टाउकोमा लागेको कुरा हामीले उहाँबाट थाहा पायौँ होइन, यही त हो नि।
हजुर।
त्यो भइसकेपछि त्यसरी चाहिँ निर्मल जेठाको असामयिक निधन हुन पुग्यो। शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्, ईश्वरले दिउन् र सधैँभरि उहाँको घरमा सुख शान्ति छाओस्। अबदेखि यसरी कसैलाई पनि कसैको घरमा पनि यस्तो रुवाबासी नहोस् र यसरी कसैलाई पनि माछा मारेर यसरी चाहिँ जोखिम मोलेर चाहिँ कसैलाई पनि नआउनु भन्दै विशेषबाट डबल पनि ओझेल पर्छु। नमस्कार। यो कति बेला भयो अङ्कल यो घटना?
अरू कसो भने होइन।
खै कति हामीलाई कति बज्यो ठ्याक्कै हामी तल बगाएको थियो भन काठ
11 बजे यो हो, 2 बजीतिर हो या लगभग भ्याएको, 2-3 बजीतिर भयो घटना।
2-3 बजे भयो, माथिबाट ढुङ्गा खसेर भयो।
त्यसै हो, 2-3 बजी भयो।
माथिबाट त्यो माछा सुत्त लाग्यो माथिबाट बाख्राले ढुङ्गा लुटाइदियो, अरू बाख्रा उता पारीतिर।
ए नाडी चले, नाडी चले, नाडी छैन त यार। नाडी छैन त यार। ऊ दाइका दाइले फोन गरे, डबल दाइले।
म त चौमरा बिठाएर त्यही छोडिदियो। तपाईँ कहाँ हो? कहाँ घर भने?
नाडी साडी केही छैन यार।
अरे केही छैन, त्यो केही छैन भने त्यहाँबाट केही छैन। देवता सोध्नु पाउनु यहाँ देवता पनि छैनन्,
यो चलेको छैन त
चलेको छैन। अहिले त चल्दै थियो र नाक केही छैन।
यहाँ, यो चलेको छैन त यार।
नै भने पहिला दबाई गर्नु पर्यो अनि त्यसपछि देउता सेउता जोखाने गर्नु।
त्यो उहाँ सोध्नु त उहाँ गएर हेर्दा माथि केही छैन, त्यो
दिदी उहाँ के यहाँ चाहिँ केही पनि छैन त,
खै यार केही छैन, म केही मान्दैन,
केही छैन भनेको छु।
के पनि छैन,
सासै छैन यार। अघि त हल्का छातीमा छ, केही पनि छैन,
अरे मान्छेले यहाँ चोट लगाउन ज्यानै रहेछ यहाँ, केही छैन।
केही पनि छैन। ओ हेर उहाँ हेर न
छैन भने सास छैन भने हल्का अघि छातीमा थियो, मैले छातीमा
दाइ, ओ यो दाइलाई फोन गरे, ओ दाइलाई
अब ल्या भन्न अब सास के भन्नु, म के भन्नु यार,
यसो
जाऊ त लैजाउँ त लैजाउँ, के भयो त लैजाउँ भने
नै सुन्नु न, हजुरले एकपल्ट अस्पताल पुर्याइदिनु पर्यो होइन, जसरी पनि अस्पताल पुर्याइदिनु पर्यो।
तपाईँ अस्पताल पुऱ्याइदिनु होइन।
त्यही त भने म त पुर्याइदिएँ।
अझ सास होस् नहोस् हजुरले लैजाने काम हो एम्बुलेन्सको, हजुरले लैजाइदिनु पर्यो। बाँकी कुरा अब त्यहाँबाट के हुन्छ त्यहीँबाट थाहा हुन्छ।
खडेरी चेक गरौँला नि। हजुर
नै बरु सलाइन दिएर कसो कसो डाक्टरको सल्लाह अनुसार।
खलेडी पनि छ त,
त्यही त खडेरी चेक गरौँला, त्यहाँ
खडेरी
कम्बल त ल्याउन लाग्यो भने
गरौँ त्यो कमल चेलाई फटाफट भन।
खडेरीमा चेक गरे भने कसो हुन्छ
अहिले बोकेर कहिले मलाई हामीलाई
चाँडोभन्दा चाँडो सन्चो होस् मेरो दाइलाई होइन, यही शुभकामना दिन्छु। एकदम दुःखद घटना हो यो,
नानी साडी के
माथिबाट कस्तो दुःखद घटना यार। बाख्रा चराउँदाखेरि माथिबाट ढुङ्गा झर्दाखेरि यस्तो घटना घट्यो, कस्तो दुःखद घटना।
रुखमा खस्काइन्छ कम्बल ओढा त खुट्टा कम्बल ओढाइदियो।
निर्मल दाइ
सायद तातो हुन्छ सायद। भोलि त्यहाँ हेर्दै अलि ढिला जाउँ
खै किन अनुहार देखाएको छ?
भोलि फेरि म अर्को हुन्छ, यो त अध्यक्ष हो नि त, पुरै
ल ल ल जाउँ, ल बन्द गर, ल स्टार्ट गर, उहाँ पुर्याउँ।
ल।
न त म त्यो लाग्दैन।
ढुङ्गा लगाए।
ल छ, त्यसलाई छ, एकपल्ट देखा त फेरि, एकैचोटि एकपल्ट। कस्तो दुःखद घटना।
दुईटा
को भने को
भने कति आउने मान्छे।
ल जान दिया।